नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, केही समयदेखि काठमाडौँ महानगरपालिका पुराना सम्पदा, सुशासन आदिका विषयमा नकारात्मक विषयहरूले बढी प्राथमिकता पाउँदै आएका छन्। के वास्तवमा राजधानीमा भत्केका, बिग्रेका, बेथिति र बेढङ्गका क्रियाकलाप मात्रै भएका छन् त? हुन सक्छ केही राम्रा कामहरू पनि भइरहेका छन्, तर दुःखको कुरा के छ भने सप्रेका बनेका सृजनात्मक काम जनतासम्म पुगेकै छैनन्। हुँदा हुँदा रानीपोखरी बनाउने नाममा त्यहाँका माछा कमलपाेखरी लगियो। त्यहाँ किन लगिएको होला भनेको त मार्न पो रहेछ। माछा बचाउन कमलपाेखरी लगेको जवाफ दिने काठमाडौँ महानगरपालिकालाई जनताले प्रश्न गरिरहेका छन्, माछा जोगाएको के यही हो त? दर्शकवृन्द, यो रिपोर्ट हेर्नुहोस् र आफै मूल्याङ्कन गर्नुहोस्।
यो दृश्य हो काठमाडौँ स्थित कमल पोखरीको। कमल पोखरीमा माछा अहिले भटाभट मर्न थालेका छन्। माछा मरेर पोखरी दुर्गन्धित भएको छ। दुर्गन्धका कारण यो पोखरीको वरपर मानिसहरू नाक छोपेर हिँड्छन्। अन्यत्र फोहोर धुलो हुँदा पनि नदी ताल तलैयाको किनारमा सफा हावा खान, मर्निङ वाक गर्न मानिसहरू आउनुपर्ने हो। तर दुर्भाग्य, माछा मरेर पोखरी क्षेत्र दुर्गन्धित भएको छ। यस्तो हालत हुँदा वरपर रोगको महामारी पनि उब्जन सक्छ। तर जिम्मेवार निकायका कसैलाई पनि यसबारे कुनै चासो छैन, कुनै मतलब छैन। माछा छटपटाएर मरिरहेका छन्। पोखरीको संरक्षण गर्ने, माछा जोगाउन अर्को पोखरीबाट यहाँ ल्याएर खनाउने जिम्मेवारहरू आफ्नै सुरमा मस्ती मारिरहेको स्थानीयहरूको आरोप छ। संरक्षणका लागि यहाँ ल्याइएका माछा समेत मर्न थालेपछि यसको कारण खोजी हुन थालेको छ। कमल पोखरीमा केही महिना अघि रानीपोखरीको माछा समेत ल्याएर राखिएको थियो। सानो पोखरीमा धेरै माछा हुनु, पानी सफा नहुनु जस्ता कारणले माछा मरेको स्थानीयले अनुमान गरेका छन्। केही जानकारहरूले पानीमा अक्सिजनको मात्रा कम हुँदा पनि माछा मर्न सक्ने जनाएका छन्। विषय केही माछा मर्नुमा मात्रै सीमित छैन। यो माछा मर्नुभन्दा पनि महत्त्वपूर्ण विषय त पुनर्निर्माणका क्रममा हुने गरेको लापरवाही र धेरै जान्ने सुन्ने प्रवृत्तिको हो। कमल पोखरीमा किन रानीपोखरीको माछा ल्याएर खनाइयो, यो बुझ्न आवश्यक छ। रानी पोखरीलाई स्विमिङ पुल जस्तो बनाउन खोजेका काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्यको बेढङ्गको ढिपीपन पनि यो प्रकरणमा जोडिन्छ। संसारका धेरै ठाउँमा समुद्रमा नै पुल हालिएका उदाहरण पनि छन्, तर समुद्रमा पुल हाल्न समुद्रको पानी त हटाइँदैन। रानी पोखरीमा भने पुनर्निर्माणको नाममा पोखरीमा माछा मात्रै हटाइएन, पानी पनि सुकाइयो। रानीपोखरीका 4000 माछा कमल पोखरीमा स्थानान्तरण गरियो। यसको कारण थियो रानी पोखरीको भुइँमा टायल बिछ्याउने, किनारामा कफी सप खोल्ने, शौचालय बनाउने र मन्दिरको समेत मौलिकता नष्ट गरेर रानी पोखरीको पहिचान मेटाउने प्रयत्नमा काठमाडौँ महानगरपालिका नै लागि परेको थियो, जसको चर्को विरोध भयो।
जनताको विरोधपछि महानगरले आफ्नो अल्प बुद्धि महसुस गरेर पुनर्निर्माण कसरी गर्ने भन्ने सवालमा विज्ञको नेतृत्वमा एक अध्ययन समिति गठन गर्यो। समितिले आफ्नो प्रतिवेदन पनि दिइसकेको छ। अध्ययन समितिको निष्कर्ष सार्वजनिक भइसक्दा महानगरले रानी पोखरीमा गरेको करोडौं खर्च अर्थहीन भइसकेको छ। पुनर्निर्माणका नाममा इतिहास थाहा नपाउने, रानी पोखरीको मौलिकता थाहा नपाउने र पहिचान थाहा नपाउने काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्य नै यो सबै परिणामका कारक हुन् भन्दै विरोध गर्नेहरू पनि छन्। रानी पोखरीको पुनर्निर्माणको लागि भन्दै पोखरीको पानी सुकाएर माछा कमलपोखरीमा सारिएको थियो। अहिले लाग्छ ती माछा जोगाउनु होइन, मार्नका लागि कमल पोखरीमा लगिएको रहेछ। माछा मर्न थालेको 7 दिनभन्दा बढी भइसक्यो। मरेका माछा झिकेर फाल्ने चासो कसैले देखाएको छैन। पानी प्रदूषित भएको छ। सफा गर्ने जिम्मेवारी बोकेकाहरू कानमा तेल हालेर बसेको प्रतीत हुन्छ। जनताले सार्वजनिक चासोका विषयमा जिम्मेवारीपूर्वक काम गरून् भनेर जनप्रतिनिधि पनि चुनेका छन्। कसैलाई वडाध्यक्ष, कसैलाई काठमाडौँको मेयर बनाएका छन्। तर उनीहरूलाई माछा मरिरहँदा पनि चासो छैन। पोखरी सफा गर्ने, माछा बाँच्न अनुकूल पानी बनाउने जिम्मेवारी, अधिकार, साधन स्रोत जनप्रतिनिधिले नपाएका होइनन्। साधन स्रोत हातमा छ, तर गर्नेले कुनै कामै गर्दैनन्। यस्तो व्यथिति देख्दा यस्तो लाग्छ यो बाँदरको हातमा नरिवल भन्ने उखान जस्तै बनिसकेको छ।
रानी पोखरीलाई संसारकै उत्कृष्ट बनाउला झैं गरेको थियो काठमाडौँ महानगरपालिकाले। जनताले मौलिकता मास्न खोजेको भन्दै महानगरको काम रोकिदियो। के के न गरौला झैं गरेर माछाको मूल्यभन्दा बढी खर्चेर कमल पोखरी पुर्याइएको थियो रानीपोखरीका माछा। किन रहेछ भनेको त यसरी मार्न पो रहेछ। यस्तो लापरवाही, यति गैर जिम्मेवार काम गरी गरी पनि कसरी बस्न सकेका होलान् हाम्रा जनप्रतिनिधि कुर्सीमा? अलिकति त शरम गर्नुहोस् जनप्रतिनिधिज्यूहरू। थप प्रसङ्ग जोड्नेछौँ तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी जनप्रतिनिधिहरूको जवाफदेहिता नहुँदा के हुन्छ भन्ने विषयमा केन्द्रित छौँ। कमल पोखरीको पानी फोहोर हुँदा माछा मरिरहेका छन्। महानगरको हावा फोहोर हुँदा तपाईँ हाम्रो फोक्सोले काम गर्न छाडिरहेको छ। कति मानिसहरूमा श्वास प्रश्वासको समस्या देखा परेको छ, तर यस्तो संवेदनशील विषयमा जनप्रतिनिधिहरू कति पनि चिन्तित छैनन्। उल्टो जनताले वडाध्यक्ष मेयर बनाइदिएपछि त दम्ब र घमण्ड बढेको छ। सामान्य काम पनि ढङ्ग पुर्याएर गर्न सक्ने हैसियत र क्षमता देखिएको छैन हाम्रा जनप्रतिनिधिहरूमा, तर पनि घमण्ड शिखरमा छ। अल्प बुद्धि, मन्द सोच र जिम्मेवारी भन्ने फिट्टिक्कै नभएकाहरूका कारण अरू के के बिग्रिरहेको छ त, यो हेर्नुहोस्। कमल पोखरी काठमाडौँ वडा नम्बर 1 मा पर्छ। पोखरीको हेरचाह गर्ने, संरक्षण गर्ने, सफा हराभरा राख्ने पहिलो काम वडाकै हो। वडावासीका लागि सरकारको प्रतिनिधित्व गर्ने पहिलो इकाइ वडा कार्यालय नै हो। 1 नम्बर वडा कार्यालयसँग पोखरी सरसफाई गर्न, संरक्षण गर्न पैसा नै नभएको हो त? हामीले यो प्रश्न काठमाडौँ वडा नम्बर 1 का वडा अध्यक्षलाई गरेका छौँ।
यसको लागि आवश्यकता अनुसार जति पनि बजेट छ
भन्नाले ठ्याक्कै भनिदिनुहोस् न हामीलाई।
अब यति नै भन्ने कुरा के भयो, भोलि चाहिँ अहिले चाहिँ यो काम गर्नलाई यति बजेट भन्दाखेरि अब अर्को काम गर्नुपर्ने हुन्छ। हामी त्यो काम गर्न सक्षम।
पोखरी सफा गर्न पैसा नभएको होइन, पानी फोहोर भएर माछा मरेको सबैले थाहा पनि पाइसकेका छन्। मरेका माछा निकाल्ने फुर्सद पनि कसैलाई देखिन्न। भइरहेको काम के छन् त्यो पनि जनताले थाहा पाएका छैनन्। सरसफाइका लागि स्रोत कति छ भन्ने विषय वडाका अध्यक्षले भन्न नचाहनुको मतलब दुईवटा हुन सक्छन्। या त उनलाई थाहा नै छैन वा उनी यसबारे खुलाउन चाहँदैनन्।
तथ्यगत सबै जानकारी वडाध्यक्षलाई थाहा हुनुपर्छ भन्ने जरुरी छैन, तर थाहा भएको विषय भन्न नचाहनु चाहिँ शंकास्पद हुन सक्छ। कमल पोखरीको संरक्षणका लागि स्थानीय एक क्लब पनि अस्तित्वमा छ, तर समस्या यो हदसम्म हुँदा पनि कसैले वास्ता गरेको छैन। सानो पोखरीमा क्षमताभन्दा बढी माछा ल्याएर छाडिनुले पनि समस्या निम्तिएको हुन सक्छ। केही मानिसहरूले अहिलेको मौसम माछा मर्ने मौसम भन्दै विषयलाई सहजतापूर्वक पन्छाउन खोजेका छन्।
यो माछा चाहिँ अक्सिजन नपुगेर पानी कम भएर चाहिँ एक्कासी मर्दाखेरि त अब तपाईँको अहिले मर्यो तत्काल त सफा गर्न सक्दैन।
यदि जाने हामीले त्यसले सिरियसली सोचेको भए केही हुन्थ्यो। अब यो सिजन फेरि माछा मर्ने सिजन पनि यही हो।
चिसोमा माछा मर्ने नै भए सायद नदी ताल तलैयामा पनि मर्नुपर्ने हो। कमल पोखरीमा पानीको सतह घटेको छ, पानी सफा छैन, पानीभन्दा बढी लेदो छ। पानी धेरै फोहोर भएपछि माछा मर्नु अस्वाभाविक होइन। माछा मरेको विषयमा जिम्मेवार निकाय संवेदनशील देखिएन भन्ने विषयमा अब कुनै दुई मत रहेन। विषय माछा मरेको मात्रै होइन, अन्य विषय पनि छन्। पोखरीको संरक्षण, किनारमा सरसफाईमा पनि कसैको चासो गएको छैन। वडाध्यक्ष त काठमाडौँकै हालत खराब छ, यसकारण पोखरीका मात्रै हालत ठिक हुन सक्दैन भन्ने मत राख्छन्।
नेपाल अहिले काठमाडौँ किन यसो भइरहेछ भने यो समय नभएको आधारले होइन र। यता हेर्नु, बाटोघाटोको कुरा गरौँ, मेलम्चीको विषयमा कुरा गरौँ, यी चिज सबै हाम्रो एक आपसमा सम्बन्ध नहुनाले हामी केही उ भयो।
वडाध्यक्षको यो भनाइ त एउटा सानो पोखरी सफा गर्न पहिले यो देश नै सफा हुनुपर्छ, अनि मात्रै हामी पनि यो पोखरी सफा गर्छौँ भन्ने खालको लाग्छ। नत्र अन्यत्रको कुरा जोडेर आफ्नो कमजोरी लुकाइरहन सायद आवश्यक थिएन कि।
राजधानीको मुटुमा रहेको कमल पोखरी रानी पोखरीबाट सारिएका माछाको कत्लेआम भएको छ। धेरै दिनसम्म, करिब एक हप्तासम्म माछाको कत्लेआम हुँदा सम्बन्धित निकाय र सरकारवाला निकायहरू तैचुप मैचुपको अवस्थामा देखिएका छन्।
जनप्रतिनिधि नहुँदा विकास प्रभावित भएको, भ्रष्टाचार बढेको, विकास बजेट फ्रिज भएको भन्ने गुनासो धेरै सुनिने गरिन्थ्यो। तर अब जनप्रतिनिधि पनि छन्, आवश्यक बजेट पनि सबैले पाएकै छन्, तर पनि सामान्य काम पनि भइरहेको देखिँदैन। यदि काठमाडौँ महानगरकै कुरा गर्ने हो भने सडकमा उडेको धुलो किन नउठाएको भन्ने प्रश्नमा महानगरपालिकाका अधिकारीहरू करोडौं पर्ने ब्रुमर किन्ने प्रक्रिया चलिरहेको बताउँछन्। ब्रुमर नआउन्जेल चाहिँ सफा नै गर्न नहुने हो कि के हो, जनताले बुझ्न सकेका छैनन्। स्थानीय तह जनप्रतिनिधिबाट सञ्चालन हुन थालेको यत्तिका महिना बितिसक्दा पनि उनीहरूको कामबाट जनता सन्तुष्ट भएको पाइएको छैन। अझ काठमाडौँकै कुरा गर्ने हो भने त मेयर विद्यासुन्दर शाक्यले 100 दिनमा 101 काम गर्छु भनेका थिए, तर दुर्भाग्य मेयर शाक्यको भन्ने कि महानगरवासीको, यसबीचमा शाक्यको भाग्यमा 101 काम होइन, 101 विवाद पुग्न लागेको छ। महानगरपालिकाको जिम्मामा रहेका केही सम्पदामा ब्रह्मलुट कायम छ, कतै मौलिकता नष्ट गर्ने प्रपञ्च भइरहेको छ। पुरातात्विक महत्वका अन्य सम्पदाको संरक्षणमा महानगरको ध्यान गएको छैन। जनतासँग प्रत्यक्ष जोडिएका विषयहरूमा पनि जनप्रतिनिधिहरूको आवश्यक ध्यान तानिन सकेको छैन। दर्शकवृन्द, हामी आशा गर्छौं कि हामीले चुनेका जनप्रतिनिधिहरूले चाँडै नै राम्रा शुभ खबरहरू पनि हामीलाई दिनेछन्। काठमाडौँ राम्रो हुँदैछ भन्ने आशा जगाउनेछन्। चुनिएर गएको यत्तिका दिन भइसक्यो, एक रत्ती आश जगाउने काम उनीहरूबाट भएको छैन। सधैँ यस्तो नहोस्, हामी यति कामना गर्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा दिनुहोस्। नमस्ते।